हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी A20लाई नेपालमा लन्च गरिसकेको छ। र साथीहरू, आज हामी हेर्नेछौँ सामसुङ ग्यालेक्सी A20 को कन्फिगरेसन र यो मोबाइललाई नेपालमा के कति पर्छ। र साथीहरू, सामसुङ ग्यालेक्सी M20 को पनि प्राइस चाहिँ अलिक कम भएको छ। जब चाहिँ सामसुङ ग्यालेक्सी A20 ले चाहिँ मार्केटमा इन्ट्री गर्यो, साथै सामसुङ ग्यालेक्सी M20 को चाहिँ प्राइस पनि कम भएको छ, जुन चाहिँ तपाईहरुले चाहिँ 18,500 मा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुन्छ। भने यसै गरी हामीले हेर्नेछौँ कि सामसुङ ग्यालेक्सी A20, M20 र रेडमी नोट 7 कुन चाहिँ राम्रो छ, यसको बारेमा पनि हामीले चाहिँ हल्का ब्रिफ गर्नेछौँ। So without delay let's begin. यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, फाइनल्ली सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी A20 लाई नेपालमा लन्च गरिसकेको छ। A20 को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ 6.4 इन्चको फुल HD plus S AMOLED display देख्न सक्छौँ भनेपछि यसमा पनि वाटर ड्रप नोच रहेको छ, जसलाई सामसुङ कम्पनीको भनाइअनुसार हामीले भन्ने गरिन्छ infinity V। So infinity V display रहेको छ। 788 एक्सिनोस प्रोसेसरको साथमा 3 GB RAM र 32 GB ROM भएको मोबाइललाई उसले चाहिँ नेपालमा लन्च गरेको छ। ग्यालेक्सी A20 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले चाहिँ तीनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 प्लस 5 मेगा पिक्सलको भनेपछि यसै गरी सेल्फी हामीले चाहिँ 8 मेगा पिक्सलको यसमा देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी A20 को यदि हामीले चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गरौँ भने यसको ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ हामीले 4000 mAh को ब्याट्री यसमा देख्न सक्नेछौँ। भनेपछि आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9 लाई देख्न सक्नेछौँ, जुन बेस अन उनीहरूको चाहिँ वान UI मा रहेको छ। र साथीहरू, यो मोबाइलमा हामीले चाहिँ 3.5 mm को हेडसेट ज्याक पनि देख्न सक्नेछौँ, फिङ्गर प्रिन्टहरू पनि यसमा रहेको छ, अरू सेन्सरहरू पनि जुन नर्मल सेन्सर हुन्छ सम्पूर्ण सेन्सरहरू पनि यो मोबाइल हामीले देख्न सक्नेछौँ। भनेपछि यसै गरी अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा। नेपालमा चाहिँ सामसुङ ग्यालेक्सी A20 को चाहिँ 3 GB RAM र 32 GB ROM भएको चाहिँ उनीहरूले लन्च गरेको छ भनेपछि यसको प्राइस चाहिँ 20,500 रुपियाँ रहेको छ। र तपाईँले यो मोबाइल सजिलो तरिकाले अनलाइनद्वारा र अफलाइन स्टोरहरूबाट सजिलो तरिकाले तपाईँले पर्चेस गर्न सक्नुहुनेछ। सामसुङ ग्यालेक्सी A20 ले चाहिँ नेपालमा इन्ट्री गरेको छ भनेपछि सामसुङ ग्यालेक्सी M20 को चाहिँ रेट चाहिँ अलिक कम भएको छ। अहिले तपाईँहरूले 3 GB RAM र 32 GB ROM भएको मोबाइल चाहिँ यदि तपाईँहरूले चाहिँ अनलाइन स्टोर दराजबाट पर्चेस गर्नुभयो भने 18,490मा यो मोबाइललाई प्राप्त गर्न सक्नुहुनेछ। यसको साथसाथ साथीहरू, यदि तपाईँले एउटा राम्रो क्यामेरा भएको मोबाइल किन्न चाहनुहुन्छ भने चाहिँ सामसुङ ग्यालेक्सी A20 को टक्करमा रहेको छ Redmi Note 7। Redmi Note 7 पनि तपाईँले सजिलो तरिकाले नेपालमा चाहिँ 22,000मा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, जुनमा चाहिँ 3 GB RAM र 32 GB को स्टोरेज रहेको छ। र साथीहरू, यदि तपाईँहरूले चाहिँ ब्याट्री ब्याकअपको लागि राम्रो हेर्नुभएको छ भने सामसुङ ग्यालेक्सी M20 तपाईँहरूको राम्रो छ। यदि तपाईँहरूले चाहिँ क्यामेराको लागि स्टाइलिस फोन हेर्नुभएको छ भने चाहिँ रेडमी नोट 7 चाहिँ तपाईँहरूको लागि राम्रो छ, जुन चाहिँ 1000 महँगो हुनेछ सामसुङ ग्यालेक्सी A20 भन्दा। तर चाहिँ यो चाहिँ अल डिपेन्ड हो तपाईँहरूको चोइसमा हुन्छ, तपाईँलाई कस्तो खालको मोबाइल मनपर्छ र तपाईँले चाहिँ के चाहिँ त्यो मोबाइलमा देख्नुभएको छ, तपाईँले चाहिँ के हिसाबले मोबाइल चाहिँ पर्चेस गर्न लाग्नुभएको छ, त्यसमा पनि तपाईँको भर पर्छ। तर चाहिँ यो तिनवटा मोबाइलहरू तपाईँले सजिलो तरिकाले अहिले नेपालमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, साथीभाइसँग तपाईँले यो भिडियोहरू चाहिँ सेयर गर्न सक्नुहुनेछ। दैनिक रूपमा चाहिँ मोबाइलको बारेमा अपडेट हुनको लागि टेक नेप्स युट्युब च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.